अब देवीको आज जो घटस्थापनाको दिन छ, त्यो घटस्थापनाको दिन मुख्य चाहिँ के छ भने देवीको सबै देवी देवताहरूको पूजा गर्नको लागि एउटा तामाको गाग्री अथवा माटोको गाग्री जे भए नि घडा, घट भनेको घडा, त्यो घडामा भरि पानी राख्ने। अब जमरा राख्नु पर्यो, चोखो ठाउँको माटो हैन, नदी किनारमा छ भनेदेखि त सबैभन्दा चोखो नदीको बालुवा लिएर आएर, नभए चोखो ठाउँको तुलसामसको माटो नदी नजिकै नभएको ठाउँमा चोखो ठाउँको माटो त्यस्तो लिएर आएर पनि हामीले चाहिँ त्यसलाई जमरा राख्ने गर्छौँ। बिहान नुहाई धुवाई गर्ने, शुद्ध हुने, पूजाका सामग्रीहरू तयार गर्ने, घटमा राख्नको लागि आँप चाप बर पिपल हैन, डुम्री पाखरी पञ्चपल्लवहरू तयार गर्ने, चन्दन अक्षता फुल जौ तेल कुश तयार गर्ने। सकिन्छ षोडशोपचारले आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचनम शुद्धोदक स्नानम पुनः शुद्धोदक स्नानम पञ्चामृत स्नानम गन्धम अक्षतम पुष्पम धूपम दीपम नैवेद्यम, 16 प्रकारले पूजा गर्ने। सकिँदैन 10 प्रकारका, 10 प्रकारले पूजा गर्ने, त्यो पनि सकिएन। चन्दन अक्षता फुल धूपबत्ती पञ्चोपचारले यति गरे पनि देवी खुसी हुन्छ। मन्त्र जानेको व्यक्तिले के गर्ने? सबभन्दा पहिले जौ तिल कुश लिएर पानी समाउने, प्रतिज्ञा गर्ने, म आजदेखि देवीको पूजा आराधना गर्दैछु र मेरो यो देवी खुसी भएर मेरो यस कीर्ति फैलियोस्, मेरा सन्तानको विकास होस्, आर्थिक उन्नति होस्, मेरो शक्ति वृद्धि होस्, समृद्धि होस्, मेरो चौतर्फी पुरुषार्थ बढोस्, मेरा शत्रुहरू सबै नाश हुन्। जे जे मनका कल्पनाहरू छन् त्यो कल्पना गर्ने, सङ्कल्पमा भन्ने संस्कृतमा हैन। अनि त्यति भनिसकेपछि प्रतिज्ञा गरिसकेपछि एउटा चाहिँ जो घडा छुट्टै पनि थाप्न सक्छौँ। त्यही जुन घडा घटस्थापनाको घडा छ त्यसलाई भरि पानी राख्ने, अनि त्यसमा गोबरले ठाडो र तेर्सो गरेर टक्क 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 7वटा लोकको कल्पना गर्ने। त्यो घडा भनेको ऊर्ध्व सप्तलोक, अधो सप्तलोक, तीन लोक भन्छौँ नि हामी, भूर्लोक, भुवरलोक, स्वर्गलोक भन्छौँ नि हामी हैन। तीनटा लोकको त्यहाँ कल्पना गर्ने। त्यो तीन लोकभन्दा पनि माथि माथि 7वटा, भूर्लोक, भुवरलोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, माथि 7वटा लोक, तल 7वटा लोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, तल 7वटा लोक, 14 लोक, 3 लोक 14 भुवन, यी भुवन भए भन्छौँ नि अहिले हामीले, 3 लोक 14 भुवन देखाइदिउँला भन्छ नि मान्छेले कसैले होइन, रिस उठे बेलामा हो। त्यो 3 लोक भनेको स्वर्ग, मर्त्य, पाताल, भूर्लोक, भुवरलोक होइन, यिनीहरू भए 3 लोक। 14 भुवन भनेको यो अतल, वितल, सुतलदेखि लिएर तलका साथ माथिका साथ यी भुवन, यो सबैको कल्पना गर्ने। र संसार पूजा गर्दाखेरि चाहिँ त्यसमात्र एउटा थाली थाक्ने, नवार्ण मन्त्र लेख्ने, देवीको पूजा आराधना त्यसैमा दिनै पछि गर्ने। तर देवी त फरक फरक हुने भए, दुर्गा त हुनै हुन् सबै साझा, र पूजा गर्ने। आगच्छ वरदे देवी दैत्य दर्प निषूदिनी भन्ने मन्त्रहरू हुन्छ। नजानेदेखि जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी धेरैले जाने हुन्छ नि यो त, यही मन्त्र प्रयोग गर्ने। जानेको मान्छेले मन्त्र सहित भएर पूजा गर्ने, आह्वान गर्ने। र अनि कलशमा, सबैभन्दा कलशमा त सबै चाहिँ देवी देवताहरूको त्यहाँ आह्वान, कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूलेस्तस्य थितो ब्रह्मा हैन, तीनटा देवको वास हुन्छ नि त्यहाँ। मध्यमातृ गणास्मृता कुक्षौ तु सागरा सर्वे, कोखमा कलशका त सबै सागरहरू, सप्तद्वीप पृथ्वीका सबै सातौं द्वीपका देवी देवताहरू, सबै समुद्रहरू त्यहाँ, सबै नदीहरू, सबै पवित्र तीर्थहरू त्यो कलशमा आमन्त्रित गर्ने र त्यसमाथि थाली राखेर दैनिक पूजा गरिन्छ। जुन हो त्यही हो घट।
7 दिनसम्म त्यसलाई पूजा गरिसकेपछि त्यसैको जलले अभिषेक गर्ने, अब हैन अवभृत स्नान गर्ने, सबैलाई चोखो बनाउने, सबैतिर चाहिँ त्यो छर्किने, बिग्रेका चिज पनि सुध्रिन्छन् भन्ने हुन्छ। त्यसो भएको हुनाले यो जुन घटस्थापनाको थियो त्यसैमा सँगै चाहिँ अनि एवारोपण गर्ने। एवार भनेको जौ, जमरालाई जौको प्रयोग गर्ने। अझ राम्रो पार्नलाई गहुँ पनि देवी देवताहरूको लागि गहुँ र जौ अति प्रिय छ, पितृहरूलाई पनि जौ बहुत प्रिय छ। प्रिय भएको आधारमा र पवित्र चिज, सबैभन्दा चोखो चिज हामीले हवन आदि गरिएको कुराहरूमा नि प्रयोग गर्छौँ र राम्रोको लागि पनि अति उत्तम, स्वास्थ्यवर्धक, रोग निरोधक। त्यस्तो जमरा त अहिले त क्यान्सर भएको मान्छेलाई क्यान्सर निको पार्ने शक्ति क्षमता त्यसमा हुन्छ, त्यस्तो चिज हो। त्यसो भएको हुनाले गहुँको, जौको, कतिपय चाहिँ मकैको पनि त्यसमा प्रयोग गरेको पाइन्छ। सायद त जौ नपाएर त्यो प्रयोग गरेको हुनसक्छ, अथवा मकै पनि चोखो हो भनेर पनि हुनसक्छ, अब मकै ठुलो राम्रो बढी राम्रो देखिन्छ भनेर पनि हुनसक्छ। आफ्नो चलन पनि छ समाजको, होइन, फरक छ। तर मुख्य कुरा जौको हो, त्यसमा गहुँ मिसाउने, यति भएपछि पुग्छ, राम्रो हुन्छ।